हाम्रो गुरु यहाँहरू सबैजनालाई हार्दिक अभिवादन गर्दछ। आज हामी बीएड फर्स्ट इयरको मेजर नेपाली विषयसँग सम्बन्धित नेपाली कथा र उपन्यास भन्ने विषयको विभिन्न वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यो विषय विशेष गरेर मेजर हुनेको 416 र माइनर हुनेको 418 कोडसँग सम्बन्धित छ। आजको यस भिडियोमा हामी विगतमा सोधिएका विभिन्न प्रश्नहरू र आगामी दिनमा सोध्न सक्ने सम्भावित प्रश्नहरूको समीक्षा गर्नेछौँ। लगभग मैले आजको भिडियोमा 80वटा जति वस्तुगत प्रश्नहरू लिएर आएको छु। त्यसकारणले त्यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा मैले गरेको छु। तर आजको भिडियो सुरुवात गर्नु अघि यदि यहाँहरू पनि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन पहिलोचोटि तपाईलाई नै प्राप्त होस्। यति जानकारी गराउँदै अब आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आउनुहोस् आजको विषयवस्तु सँगै अध्ययन गरौँ। यो भाग 1 मा आधारित रहेको छ, भाग 2 छिटै नै आउने जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला हामी प्रश्न नम्बर 1 बाट जाउँ। लक्ष्मीप्रसाद देवकोटाले कथालाई कसरी परिभाषित गरेका छन्? तपाईहरूले मैले एन्सर भनिदिनुभन्दा अगाडि आफैले गेस गर्नुहोला, त्यसले गर्दाखेरि तपाईहरूलाई चाहिँ आफ्नो क्षमता पनि थाहा हुन्छ। भन्नुहोस् त, क नम्बर कलात्मक इतिवृत्ति, आख्यानात्मक अभिव्यक्ति, सानो झ्यालबाट देखिने संसार, एकै बसाइमा पढ्न सकिने आख्यान, कुन चाहिँ विकल्प ठिक छ? पक्कै पनि यसको सही विकल्प के हुन्छ भन्दाखेरि चाहिँ सानो झ्यालबाट देखिने संसार। देवकोटाले चाहिँ कथालाई त्यसरी परिभाषित गरेका छन् है। त्यसैगरी 2 नम्बरमा जाउँ। निबन्ध र कथामा मुख्य अन्तर पार्ने कुरा के हो? क वस्तु, ख घटना, ग परिवेश, घ चरित्र। यसो हेर्नुहोस् कुन चाहिँ ले अन्तर पार्छ होला निबन्ध र कथामा। पक्कै पनि यसको सही उत्तर तपाईँले गेस गरिसक्नु भएको छ। तपाईँले गेस गरेकै कुरालाई लगाइदिन्छु मैले, क नम्बरको वस्तु। यसको सही विकल्प भनेको क नम्बर वस्तु। त्यसैगरी 3 नम्बरमा जाउँ। लोककथाको खास दुर्बलता के हो, कमजोरी के हो लोककथाको? क अलौकिक तत्त्वको सहजता, ख लोकभाषाको प्रयोग, ग शैलीमा सहजता, घ जीवनको स्वाभाविक अभिव्यक्ति। एन्सर गेस गर्नुहोस् त, के हुन सक्छ तपाईँको विचारमा? पक्कै पनि यसको सही विकल्प भनेको के हुन्छ? क नम्बरको हुन्छ, अलौकिक तत्त्वको सहजता चाहिँ लोककथाको के हुन्छ त? दुर्बलता हुन्छ, कमजोरी हुन्छ। त्यसैगरी 4 नम्बरमा जाउँ। नेपाली कथाको माध्यमिक कालको सुरुवात कुन कुराबाट भयो? क माधवीको प्रकाशन, ख गोर्खापत्रको प्रकाशन, ग गोर्खा संसारको प्रकाशन, घ गोर्खालीको प्रकाशन। अब यो त तपाईँहरू सबैजनाले लगभग मिलाउनुहुन्छ, एकदमै सजिलो छ, गाह्रो छैन। गेस गर्नुहोस् त, 4 नम्बरको के हुन्छ? पक्कै पनि तपाईँले गेस गरिसक्नु भएको छ, यसको सही विकल्प भनेको ख नम्बर गोर्खापत्रको प्रकाशन। गोर्खापत्रको प्रकाशनबाट नेपाली कथामा माध्यमिक कालको सुरुवात भएको मानिन्छ। त्यसैगरी 5 नम्बरमा जाउँ। मधेसतिर कथाकी विधवाको समस्या के हो? अब मधेसतिर भन्ने जुन कथा तपाईँले पढ्नुभयो, भन्नुहोस् त, क नम्बर काम, ख क्रोध, लोभ अनि मोह। विधवाको समस्या चाहिँ के हो त? काम, क्रोध, लोभ, मोह मध्ये भन्नुहोस् त। पक्कै पनि अब सबै कुरा आएको छन्, तर यसको प्रमुख समस्या भनेको के हो त? यो लोभ हो। यसको प्रमुख समस्या भनेको चाहिँ लोभ हो विधवाको, किनभने माया प्रेममा चाहिँ उनी लोभी भएकी छिन्। अब त्यसबाट चाहिँ काम क्रोध जन्मिएको छ भन्ने अर्थ लगाइन्छ। त्यसैगरी 6 नम्बरमा जाउँ। पहेँलो गुलाफ कथाको अन्त्य कस्तो छ? क नियोजित, ख आकस्मिक, ग सांकेतिक, घ प्रतीकात्मक। कुन छ भन्नुहोस् त? पहेँलो गुलाफ प्रेमा शाहको पक्कै पनि पढ्नु भएको छ यहाँहरूले हो। यसको अन्त्य चाहिँ कसरी गरिएको छ भन्दाखेरि चाहिँ प्रतीकात्मक ढङ्गले चाहिँ गरिएको छ। यसको सही विकल्प के हुन्छ? घ नम्बरको हुन्छ है। ल, त्यसै गरी 7मा जाउँ। प्रेमा शाहका कथामा पाइने टड्कारो विशेषता कुन हो? क सविस्तार चित्रण, ख व्यक्तिगत चित्रण, ग वैचारिक ओज, घ विद्रोही स्वर। हेर्नुहोस् त कुन चाहिँ हुन्छ होला? प्रेमा शाह। प्रेमा शाह भन्ने बित्तिकै विद्रोही महिला हैन, विद्रोही विचार राख्ने महिलाका रूपमा परिचित छिन्, साहित्यकारका रूपमा परिचित छिन्। त्यस कारणले गर्दा उनका कथाहरूमा पनि विद्रोहको स्वर अभिव्यक्ति भएको पाइन्छ। यसको सही विकल्प के हुन्छ? घ नम्बरको विद्रोही स्वर। त्यसैगरी 8 नम्बरमा जाउँ। कथाकार मदनमणि दीक्षित बेनेडिक्टो र रेनाताको प्रेमका प्रति कस्तो धारणा राख्छन्? क सहानुभूतिशील, ख अनुनयात्मक, ग कारुणिक, घ तटस्थ। के हुन सक्छ? गेस गर्नुहोस्। पढ्नु भएको छ यहाँहरूले।
हो, पक्कै पनि तपाईँले जुन कुरा गेस गर्नुभएको छ मैले त्यसैमा चाहिँ ठिक लगाइदिन्छु। यसको सही विकल्प हुन्छ क नम्बरको सहानुभूतिशील, 8 नम्बरको। बुझ्नु भएको छ यहाँसम्म सबैजनाले? बुझ्नु भएको छ है। ल 9 नम्बरमा जाउँ अब हामी। आफ्नो कथामा विश्लेषणात्मक शैली र आगन्तुक भाषिक संरचनाको अत्यधिक प्रयोग गर्ने कथाकारहरू को को हुन्? क गुरुप्रसाद मैनाली र पोषण पाण्डे, ख विश्वेश्वर प्रसाद कोइराला, ग गोविन्द बहादुर गोठाले र रमेश विकल, घ पुष्कर शमशेर र इन्द्रबहादुर राई। आफ्नो कथामा विश्लेषणात्मक शैली र आगन्तुक भाषिक संरचनाको धेरै प्रयोग गर्ने चाहिँ को हो त भन्दाखेरि पक्कै पनि यसको विकल्प के हुन्छ त? घ नम्बरको पुष्कर शमशेर र इन्द्रबहादुर राई। त्यसै गरी 10 नम्बरमा जाउँ हामी। उपन्यास शब्दको अर्थ के हो? खास अर्थ के हो? मूल अर्थ के हो? यस गर्नुहोस् त। क नम्बर कुनै नयाँ घटनाको खोज तलास गर्नु, ख कुनै विषयलाई युक्तियुक्त रूपमा प्रस्तुत गर्नु, ग कुनै वस्तुलाई नजिक राख्नु, घ नौला नौला विचारहरू प्रतिपादन गर्नु। यसको सही विकल्प कुन हुन्छ त? पक्कै पनि तपाईँले जुन गेस गर्नुभयो है, ग नम्बर कुनै वस्तुलाई नजिक राख्नु। उपन्यासको शाब्दिक अर्थ चाहिँ अब सबै कुरा उपन्याससँग सम्बन्धित छन्, तर यसको शाब्दिक अर्थ चाहिँ के हो त? कुनै वस्तुलाई नजिक राख्नु। त्यसै गरी 11 नम्बरमा जाउँ। पहिलो मौलिक नेपाली उपन्यास कुन हो? क राजपूत रमणी, ख सुमति, ग भीष्म प्रतिज्ञा, घ रूपमती। यो त सबैजनालाई आउँछ पक्कै पनि, सजिलो छ हैन। यो घ नम्बरको रूपमती हो। ल ठिक छ। त्यसै गरी 12 नम्बरमा जाउँ। सामाजिक यथार्थवादी धारा अँगालेर देखा परेको पहिलो नेपाली उपन्यास कुन हो? क आज रमिता छ, ख मुलुक बाहिर, ग एक पालुवा अनेकौं याम, घ खैरेनी घाट। के हुन सक्छ भन्नुहोस् त? सामाजिक यथार्थवादी धारा अँगालेर लेखिएको पहिलो नेपाली उपन्यास पक्कै पनि लैनसिंह बाङदेलको हो। लैनसिंह बाङदेलको उपन्यास कुन हो यहाँ? मुलुक बाहिर हो, पक्कै पनि ख नम्बरको एन्सर हुन्छ है। ल त्यसै गरी 13 नम्बरमा जाउँ। मुलुक बाहिर उपन्यासमा कुन ठाउँको परिवेश चित्रित छ? क पूर्वी नेपालको पहाड, ख भुटान र बर्मा, ग भारतको दार्जिलिङ, घ सिक्किम र आसाम। तपाईँले मुलुक बाहिर उपन्यास पढ्नु भएको छ भने तपाईँले ख्याल गर्नु भएको होला हो। मुलुक बाहिर उपन्यासमा कुन ठाउँको परिवेश चित्रित छ? अब विशेष गरेर यो क पूर्वी नेपालको पहाडसँग सम्बन्धित छ। हुन त अब सिक्किम र आसामको कुराहरू पनि आएका छन्, त्यसमा भारतको दार्जिलिङको कुराहरू पनि आएका छन्, तर सुरुको परिवेश है मुलुक बाहिर उपन्यासमा सुरुको परिवेश भनेको चाहिँ के हो त? पूर्वी नेपालको पहाडलाई आधार बनाइएको छ। त्यसै गरी 14 नम्बरमा जाउँ। शिरीषको फूल उपन्यासमा निस्सार बोध नहुने चरित्र कुन हो? ग सुयुगवीर, ख शिवराज, ग सकम्बरी, घ सानु। कुन चाहिँ एन्सर ठिक छ होला? ख्याल गर्नुहोस् त। शिरीषको फूल उपन्यासमा निस्सार बोध नहुने चरित्र पक्कै पनि को हो त? घ। अरू सबैलाई चाहिँ निस्सारताको बोध अनुभूति हुन्छ, तर सानो भन्ने पात्रलाई हुँदैन। त्यसै गरी 15 नम्बर, नरेन्द्र दाईकी गौरी कुन कुन कुराबाट पिल्सिएकी पाइन्छ? क आत्मपीडा, ख कामेच्छा, ग आत्मरति, घ नारी अस्मिता। के हुन सक्छ भन्नुहोस् त, ख्याल गर्नुहोस्। पक्कै पनि यसको सही विकल्प के हुन्छ त? कामेच्छाबाट, काम वासनाबाट चाहिँ पिल्सिएकी हुन्छ नरेन्द्र दाईकी गौरी। त्यसै गरी 16 नम्बरमा जाउँ। भोक र भित्ताहरू उपन्यासको समाज कस्तो छ? क सन्तुलित, ख जागरुक, ग आपराधिक, घ अव्यवस्थित। कुन हुन सक्छ? भोक र भित्ताहरू पढ्नु भएको छ यहाँहरूले? हो, पढ्नु भएको छ भने तपाईँले एन्सर मिलाइसक्नुभयो। यसको सही विकल्प के हुन्छ? घ नम्बरको अव्यवस्थित। त्यसै गरी 17 नम्बरमा जाउँ। उपन्यासकार ध्रुवचन्द्र गौतमले आफ्नो उपन्यासमा कस्तो शैलीको प्रयोग गरेका छन्? क औपचारिक, ख अनौपचारिक, ग अलङ्कृत, घ गुम्फित। के हुन सक्छ भन्नुहोस् त? हो, अब उपन्यासकार ध्रुवचन्द्र गौतम भन्ने बित्तिकै औपचारिक भाषा शैलीको प्रयोग गर्ने उपन्यासकारका रूपमा चिनिन्छन् धेरैजसो, त्यस कारणले गर्दा आँखा चिम्लेर औपचारिकमा लगाउने। त्यसै गरी 18 नम्बरमा जाउँ। भोक र भित्ताहरू उपन्यासको हर्के साहिलाको आस्था केमा केन्द्रित छ? क निर्दोषता, ख परिश्रम, ग बेइमानी, घ परनिर्भरता। कुनमा आश्रित छ? हेर्नु भएको छ? हेर्नु भएको छ। हर्के साइलो भन्ने बित्तिकै परिश्रमको अर्को पर्याय हो, त्यस कारणले गर्दा यसको सही विकल्प के हो त? परिश्रम। त्यसै गरी 19 नम्बरमा जाउँ। कथाको आरम्भिक स्वरूप कुन रचनालाई मान्न सकिन्छ? हितोपदेश मित्रलाभ, स्वस्थानी व्रतकथा, पिनासको कथा, दशकुमार चरित। आरम्भिक स्वरूप चाहिँ कुनलाई मानिन्छ त भन्दाखेरि तपाईले गेस गरिसक्नु भएको छ, पक्कै पनि यसको सही विकल्प के हुन्छ त? हितोपदेश मित्रलाभ। यहाँसम्म आइपुग्दा केही समस्या छ, केही मिस्टेक गरेको छु मैले भनेदेखि कृपया हामीलाई कमेन्ट गर्नुहोला। त्यसैगरी 20 नम्बरमा जाउँ। आधुनिक नेपाली कथा परम्परामा प्रकाशित प्रथम सङ्कलित कथा कुन हो? क नासो, ख कथाकुसुम, ग करनीको फल, घ दोषी चस्मा। कुन हुन सक्छ भन्नुहोस् त? यो त सबैजनालाई आउँछ, हामी गुरुप्रसाद मैनालीलाई सम्झिन्छौँ हैन। गुरुप्रसाद मैनालीको कृति कुन हो? नासो है। ल, त्यसैगरी 21 नम्बरमा जाउँ। जीवन विषयक अन्तर्वस्तुतात्मक दृष्टि कुन कथाकारको मुख्य विशेषता हो? क विश्वेश्वर प्रसाद कोइराला, ख शिवकुमार राई, ग गोविन्द बहादुर मल्ल गोठाले, घ इन्द्रबहादुर राई। जीवन विषयक अन्तर्वस्तुतात्मक दृष्टि कसको कृतिमा पाइन्छ? कुन कथाकारको विशेषता हो? यो सबैभन्दा बलियो विशेषता भनेको इन्द्रबहादुर राईको हो। त्यसकारणले गर्दा मैले त्यसमा टिक लगाएँ है त, तपाईँले पनि त्यसैमा टिक लगाउनु होला। 22 नम्बरमा जाउँ। पुष्कर शमशेर परिबन्ध कथामा के कुरा देखाउन चाहन्छन्? क हाकिमको कुत्सित प्रवृत्ति, ख मोती र धनीको प्रेम कहानी, ग सतीत्व सम्बन्धी नवीन दृष्टिकोण, घ मोतीको मानसिक अवस्थाको चित्रण। कुन कुराको परिवेश, कुन कुरा चाहिँ देखाउन चाहन्छन् विशेषतः भन्दाखेरि चाहिँ हाकिमको कुत्सित प्रवृत्ति चाहिँ यस कथामा चाहिँ बलियो रूपमा आएको पाइन्छ। त्यसैगरी 23 नम्बरमा जाउँ। अत्यन्त क्षीर्ण कथावस्तुका आधारमा पात्रीय अन्तस्करणलाई नै प्रतिपाद्य विषय बनाएर कथा लेख्ने कथाकार को हुन्? क विश्वेश्वर प्रसाद कोइराला, ख रमेश विकल, ग विजय मल्ल, घ भवानी भिक्षु। यसको सही विकल्प के हुन सक्छ? अनुमान गर्नुहोस्, नमिलिहाल्छ कि? हो, पक्कै पनि तपाईँले गरेको अनुमान ठिक छ। यसको सही विकल्प के हुन्छ? क नम्बरको विश्वेश्वर प्रसाद कोइराला। त्यसैगरी 24 नम्बरमा जाउँ। पात्रको जटिल मानसिक अवस्थाबारे चित्रण गरेर कथा लेख्ने कथाकार को हुन्? पात्रको जटिल मानसिक अवस्था, पक्कै पनि गुरुप्रसाद मैनालीको कथामा पात्र चरित्रलाई जोड दिएको हुँदैन। अब पात्रको चरित्रलाई जोड दिने भनेको पुष्कर शमशेर र विश्वेश्वर प्रसाद कोइराला हुन्, तर विश्वेश्वर प्रसाद कोइरालाको पात्रमा जटिल अवस्था हुँदैन। यसको सही विकल्प के हुन्छ त? पुष्कर शमशेर हुन्छ। पात्रको जटिल मानसिक अवस्थाबारे चित्रण गरेर लेख्ने पुष्कर शमशेर हुन्। त्यसैगरी 25 नम्बरमा जाउँ। पहेँलो गुलाफ कथामा झुसिल किरा के को प्रतीक बनेको छ? क अस्वस्थजन्य नारी चरित्रको, ख कामेच्छुकजन्य पतिको यौनजन्य भावको, ग प्राकृतिक सुन्दरताको, घ रुग्णताको। पहेँलो गुलाफ पढ्नु भएको छ, झुसिल किरा के को प्रतीक हो? झुसिल किरा भनेको चाहिँ अस्वस्थजन्य नारी चरित्रको हो कि कामेच्छुकजन्य पतिको यौनजन्य भावको हो? केलाई झुसिल किरा भन्न खोजिएको छ भन्दा पक्कै पनि ख नम्बरको हो नि त हैन। कामेच्छुकजन्य पतिको यौनजन्य भावलाई चाहिँ त्यसले प्रतीक बनाएको छ। त्यसैगरी 26 नम्बरमा जाउँ। प्रशासनिक संयन्त्र र जनप्रतिनिधिका दृष्टिबाट हुने गरेको विकास र प्रगतिलाई कुन कथाले व्यङ्ग्य गरेको पाइन्छ? तपाईँले कथा पढ्नु भएको छ भने त तपाईँले अनुमान गरिसक्नु भएको छ, पक्कै पनि डल्ले खोला हो। ल, डल्ले खोला चाहिँ यसको सही विकल्प। त्यसैगरी 27 नम्बरमा जाउँ। रूढिग्रस्त सामाजिक संस्कारको सोच र त्यसप्रति विरोध गरेर लेखिएको कथा कुन हो? क ग्यास च्याम्बरको मृत्यु, ख राधेश्यामको साइकल, ग पुल, घ एकान्त। कुन हुन सक्छ? अनुमान गर्नुहोस् त। हो, पक्कै पनि पुल हो, होइन। के हो त त्यसो भए? एकान्त हो, होइन। के हो? रूढिग्रस्त सामाजिक संस्कारको सोच र त्यसप्रति विरोध गरेर लेखिएको कथा। पक्कै पनि मैले अघि होइन भने पनि यसको सही विकल्प के हो त? पुल नै हो। त्यो कुरामा तपाईँहरू नझुकिने है त। ल, त्यसै गरी पाप काम नगरे पनि पाप भोग किन मानिसले सहनु पर्ने, यो भनाइ कसको हो? ल हेर्नुहोस् त, तपाईँलाई अब यो भनाइ चाहिँ याद नहुन पनि सक्छ। अब डिटेलमा पढ्नु भएको छ भने तपाईँलाई भनाइ याद हुन्छ, नत्र अलिकति गाह्रै हुन्छ। यो भनाइ चाहिँ के हो त? गौरीको हो। त्यसै गरी सन्देहशील चरित्र कुन हो? हामी 29 नम्बरमा जान्छौँ। सन्देहशील चरित्र कुन हो? रणबहादुर, ख म्याउची, ग माइला भुजेल, घ दलबहादुर। सन्देहशील चरित्र भएको पात्र कुन होला त? अनुमान गर्नुहोस् त। हो, पक्कै पनि यसको सही विकल्प के हुन्छ त? माइला भुजेल। त्यसै गरी 30 नम्बरमा जाउँ। अनौपचारिक भाषा शैली प्रयोग गरेर लेखिएको उपन्यास कुन हो? मुलुक बाहिर, ख भोक र भित्ताहरू, ग उपसंहार अर्थात् चौथो अन्त्य, घ शिरीषको फूल। कुन हुन सक्छ? औपचारिक भाषा शैली भन्ने बित्तिकै मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई, अनुमान गर्नुहोस् त। हो, पक्कै पनि यसको सही विकल्प के हो त? उपसंहार अर्थात् चौथो अन्त्य। यसमा चाहिँ औपचारिक भाषा शैलीको प्रयोग गरिएको छ। त्यसै गरी 31मा जाउँ। अब मलाई शरीरभरि खोपेर हिँड्न मन लागेको छ, जीवन असफलता हो, यो भनाइ कसको हो? क शिवराज, ख सुयोगवीर, ग सकम्भरी, घ मुजुरा। कसको भनाइ होला यो? तपाईँले पढ्नु भएको छ उपन्यास भनेदेखि पक्कै पनि तपाईँलाई थाहा छ यसको सही विकल्प भनेको ख नम्बरको सुयोगवीर। त्यसै गरी 32 नम्बरमा जाउँ। नेपाली औपन्यासिक क्षितिजमा नवयुगलाई निम्त्याउने रचना कुन हो? दशकुमार चरित, हास्य कदम्ब, वीर सिक्का र सुखार्णव। कुन हुन सक्छ अनुमान गर्नुहोस् त। पक्कै पनि तपाईँले गरेको गेस एकदमै ठिक छ। यसको सही विकल्प हुन्छ ग नम्बरको वीर सिक्का है। ल, त्यसै गरी 33 नम्बरमा जाउँ। कुनै अर्थलाई युक्तियुक्त रूपमा प्रस्तुत गर्नु नै उपन्यास हो। उपन्यास सम्बन्धी भनाइ कसको हो? क बालचन्द्र शर्मा, ख भरतमुनि, ग आचार्य विश्वनाथ, घ वामन। कसको भनाइ हो यो? हामी पूर्वीय साहित्यतिर जानु पर्यो। हुन त सबै पूर्वीय विद्वानहरू नै रहेछन् यहाँ विकल्पमा, भन्नुहोस् त। हो, यसको सही विकल्प भनेको चाहिँ भरतमुनि। त्यसै गरी 34 नम्बरमा जाउँ। आधुनिक नेपाली उपन्यास परम्परामा आस्तित्विक शून्यतालाई आधार मानेर लेखिएको उपन्यास कुन हो? क मुलुक बाहिर, ख भोक र भित्ताहरू, ग अनुराधा, घ शिरीषको फूल। नेपाली उपन्यास परम्परामा आस्तित्विक शून्यतालाई, आस्तित्विक अस्तित्ववाद र विसङ्गतिवाद, शून्यतावादको कुरा आउने बित्तिकै तपाईँले घ शिरीषको फूलमा लगाइहाल्ने। त्यसै गरी 35 नम्बरमा जाउँ। रने र म्याउचीले उपन्यासलाई कहाँसम्म पुर्याएर छाडेका छन्? प्रथम खण्डदेखि तेस्रो खण्डसम्म, प्रथम खण्डदेखि दोस्रो खण्डसम्म, दोस्रो खण्डदेखि तेस्रो खण्डसम्म, प्रथम खण्डदेखि चौथो खण्डसम्म। कुन हुन सक्छ होला भन्नुहोस् त? हो, यसको सही विकल्प के हुन्छ? प्रथम खण्डदेखि दोस्रो खण्डसम्म चाहिँ रने र म्याउचीले उपन्यासलाई छोडेका, पुर्याएर छाडेका छन्। त्यसै गरी 36 नम्बरमा जाउँ। संसारमा जोर्नी भन्दा फोर्ने धेरै हुँदा रहेछन्। संसारमा अर्काले गरी खाएको कसैले हेरिसक्दो रहेनछ। यो भनाइ कसको? क दलबहादुर, ख रणबहादुर, ग मसिनी, घ रूपा। कसको भनाइ होला यो? यो पक्कै पनि ग नम्बरको मसिनीको भनाइ हुनुपर्छ हैन? हो, ठिक छ, तपाईँले पढेको भए याद आउँछ तपाईँलाई। त्यसै गरी 37 नम्बरमा हेरौँ। शिरीषको फूल उपन्यासको कृतिपरक विश्लेषण गरेर नवीन दृष्टिकोण प्रस्तुत गर्ने समालोचक को हुन्? शिरीषको फूललाई कसले कृतिपरक विश्लेषण गरेर नवीन दृष्टिकोण चाहिँ प्रस्तुत गरेका छन्? अनुमान गर्नुहोस् त। समालोचक भन्ने बित्तिकै कसको नाम याद आउँछ? हो, तपाईँलाई पक्कै पनि डाक्टर वासुदेव त्रिपाठीको नाम याद आउनुपर्छ। हो, वासुदेव त्रिपाठीले नै गरेका हुन् है। त्यसै गरी 38 नम्बरमा जाउँ। अनुभूतिजन्य यथार्थको बिम्बीकरण कुन उपन्यासको कारको औपन्यासिक संरचना हो? डाक्टर ध्रुवचन्द्र गौतम, विश्वेश्वर प्रसाद कोइराला, लैनसिंह बाङदेल र दौलत विक्रम विष्ट। अनुभूतिजन्य पदार्थको बिम्बीकरण कुन उपन्यासकारको औपन्यासिक संरचना हो? मिलाउनु भयो तपाईँहरू सबैजनाले? पक्कै पनि यसको सही उत्तर हुन्छ दौलत विक्रम विष्ट। त्यसै गरी 39 नम्बरमा जाउँ। कथाकार गोविन्द बहादुर मल्ल गोठालीले कथालाई कुन रूपमा परिभाषित गरेका छन्? सानो आँखी झ्याल, सशक्त फ्ल्यासब्याक, घटनाको स्मृति, व्यक्ति केन्द्रित घटना। कुन हुन सक्छ भन्नुहोस् त? सानो आँखी झ्याल त होइन, हामीले अघि फर्स्टमै गरिसकेका छौँ यो कुरा त होइन, देवकोटाको भनाइ हो त्यो। गोविन्द बहादुर मल्ल गोठालीले चाहिँ कथालाई घटनाको स्मृतिका रूपमा परिभाषित गरेका छन्। त्यसै गरी अब हामी जान्छौँ 40 नम्बरमा। लोककथाको विशेषता कुन होइन? लोककथाको विशेषता कुन होइन त? काल्पनिक प्रबलता, बहुआयामिक दृष्टिकोण, हास्यव्यङ्ग्यात्मक प्रगाढता, अलौकिक प्रेम प्रसङ्ग। पक्कै पनि यसको सही विकल्प हुन्छ बहुआयामिक दृष्टिकोण। लोककथाको विशेषता यो होइन, बाँकीहरू सबै के हो त? लोककथाको विशेषता हो। त्यसै गरी 41 नम्बरमा जान्छौँ। वीरसिक्काका लेखक को हुन्? शिवदत्त शर्मा, रामचन्द्र पाध्याय, भानुदत्त, शक्तिवल्लभ अर्ज्याल। तपाईँले मिलाउन सक्नुहुन्छ, यो त गाह्रो छैन, पक्कै पनि यसको सही विकल्प हुन्छ शिवदत्त शर्मा। त्यसै गरी 42 नम्बरमा जान्छौँ। नेपाली कथामा प्रयोगवादी धाराको सूत्रपात गर्ने श्रेय कसलाई छ? मोहन कोइराला, बैरागी काइला, इन्द्रबहादुर राई, ईश्वर बल्लभ। अनुमान गर्नुहोस् त। कवितामा त मोहन कोइराला हुन्, तर कथामा त मोहन कोइराला होइन होला। हो, यसको सही विकल्प हुन्छ इन्द्रबहादुर राई, ग नम्बरको। त्यसै गरी 43 नम्बरमा जाउँ। यौन मनोविज्ञानको सशक्त उद्घाटन कुन कथाकारको प्रवृत्ति होइन? भवानी भिक्षु, पोषण पाण्डे, प्रेमा शाह, मदनमणि दीक्षित।
कसको विशेषता होइन? हो, विशेष गरेर घ नम्बरको मदनमणि दीक्षितको चाहिँ प्रवृत्ति होइन, बाँकी अरूले चाहिँ कुनै न कुनै रूपमा यौन मनोविज्ञानलाई सशक्त उद्घाटन गरेका छन्। त्यसैगरी 44 नम्बरमा हेरौँ, प्रतीकात्मक दृष्टिले सार्थक शीर्षक भएका कथा कुन हो? लाहुरी भैँसी, त्यो फेरि फर्किएला, पहेँलो गुलाब, निद्रा आएन। प्रतीकात्मक दृष्टिले अरूभन्दा विशेष सार्थक भएको पक्कै पनि यसको सही विकल्प हुन्छ पहेँलो गुलाब। प्रतीकात्मक सही हो पहेँलो गुलाब है। ल, यहाँ पहेँलो भएछ, यसलाई चाहिँ पहेँलो बनाइदिनु होला, सबैजनाले बुझिहाल्नुहुन्छ, त्यो केही छैन। 45 नम्बरमा जाउँ, प्रयोगवादी अमूर्तताको उत्कृष्ट नमुना प्रदर्शन गर्ने कथाकार को हुन् त? इन्द्रबहादुर राई, पारिजात, मनुवराजाकी, शैलेन्द्र साकार। प्रयोगवादी अमूर्तता, प्रयोगवादी कथाकार भन्ने बित्तिकै हामीले इन्द्रबहादुर राईलाई त सम्झिनै पर्यो, त्यस कारणले गर्दा इन्द्रबहादुर राईलाई नै टिक लगाइदिने। त्यसै गरी 46 नम्बरमा जाउँ, उपन्यास गद्यमा लेखिएको महाकाव्य हो, यो भनाइ कसको हो? Henry James, Clara Rips, Ralph Fox, E.M. Forster. कसको भनाइ हो भन्नुहोस् त? यो अलिकति गाह्रो हुनसक्छ, पश्चिमी विद्वानहरू छन्। यसको सही विकल्प हुन्छ क नम्बरको हेनरी जेम्स। हेनरी जेम्सले भनेको भनाइ हो यो। त्यसै गरी 47 नम्बरमा जान्छौँ अब हामी। नेपाली उपन्यासको प्राथमिक काल कुन कुराका लागि महत्त्वपूर्ण मानिन्छ? नेपाली उपन्यास निर्माणको बलियो आधारभूमिका रूपमा, नेपाली उपन्यास निर्माणको बीजारोपणका लागि, नेपाली उपन्यास निर्माणको सबल परम्परा विकासका लागि, नेपाली उपन्यास निर्माणको प्रबल व्यवस्थापनका लागि। कुन हुन सक्छ? पक्कै पनि यहाँहरूले गेस गरिसक्नु भएको छ, तपाईँहरूले गरेको गेस मैले यहाँ टिक लगाइदिन्छु। क नम्बरको नेपाली उपन्यास निर्माणको बलियो आधारभूमिका लागि चाहिँ प्राथमिक काल महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी 48 नम्बरमा जाउँ, नेपाली उपन्यास विकासमा स्वच्छन्दतावादी यथार्थवादी धाराको सूत्रपात गर्ने व्यक्ति को हुन्? रुद्रराज पाण्डे, लैनसिंह बाङदेल, रूपनारायण सिंह, हृदयचन्द्र सिंह प्रधान। को होला भन्नुहोस् त? पक्कै पनि स्वच्छन्दतावादी यथार्थवादी धारा भन्ने बित्तिकै हामीले कसलाई सम्झिनु पर्यो? रूपनारायण सिंह सम्झिहाल्नु पर्यो कथाको क्षेत्रमा। त्यसै गरी उपन्यासको क्षेत्रमा सरी 49 नम्बर जाउँ, आञ्चलिक यथार्थवादको सशक्त प्रस्फुटन कसको उपन्यासमा पाइन्छ? क लीलबहादुर छेत्री, ख लैनसिंह बाङदेल, ग शङ्कर कोइराला, घ दौलत विक्रम विष्ट। कसकोमा पाइन्छ भन्नुहोस् त? आञ्चलिक यथार्थवादको सशक्त प्रस्फुटन पक्कै पनि दौलत विक्रम विष्टको उपन्यासहरूमा चाहिँ पाइन्छ। त्यसै गरी अब हामी 50 नम्बरमा जान्छौँ। लैनसिंह बाङदेलको औपन्यासिक प्रवृत्ति के होइन? आञ्चलिकता, प्रकृतिको मानवीकरण, सामाजिक यथार्थ, समाजवादी यथार्थ। के हुन सक्छ? लैनसिंह बाङदेलको औपन्यासिक प्रवृत्ति के होइन भनेको छ? आञ्चलिकता पनि हो, प्रकृतिको मानवीकरण र सामाजिक यथार्थ पनि हो, भनेपछि समाजवादी यथार्थ चाहिँ होइन है, यसको सही विकल्प चाहिँ। त्यसै गरी 51 नम्बर, मुलुक बाहिरका खलपात्रको हुन्? क खालिङ बुढा, ख शेर्बा बुढा, ग कान्छा राई, घ रने। तपाईँले उपन्यास पढ्नु भएको छ भने खलपात्र त तपाईँले चिनिहाल्नुहुन्छ, यसको पक्कै पनि सही विकल्प ख नम्बर शेर्बा बुढा। यहाँसम्म आइपुग्दा केही बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट गर्नुहोला। मैले यहाँ टिक लगाएको एन्सरमा कुनै गलत हुन सक्छ, अब सकेसम्म मैले त्रुटि रहित बनाउने प्रयास गरेको छु, तर कुनै त्रुटि छ भने हामीलाई सच्याउने अवसर दिनुहोला, हामीलाई आएर कमेन्ट गर्नुहोला। त्यसै गरी 52 नम्बर हेरौँ, पारिजातको औपन्यासिक प्रवृत्तिमा कुन कुराले मेल खाँदैन? शून्यवादी जीवन दृष्टि, ख अनास्तिकतावादी स्वर, ग आलङ्कारिक भाषा शैली, क आलोचनात्मक यथार्थवाद। पारिजातको औपन्यासिक प्रवृत्तिमा कुन कुराले मेल नखाला भन्नुहोस् त? पक्कै पनि शून्यवादी, आलङ्कारिक, आलोचनात्मक सबै पाइन्छ। अनास्तिकतावादी स्वर चाहिँ उनको औपन्यासिक प्रवृत्तिमा मेल खाँदैन। त्यसै गरी 53मा जाउँ, उपन्यासकार विश्वेश्वर प्रसाद कोइरालालाई अन्य उपन्यासकारबाट अलग पहिचानका साथ उभ्याउने प्रमुख प्रवृत्ति कुन हो? यौनवादी दृष्टिकोण, अस्तित्ववादी चिन्तन, मनोहर भाषाशैली, दार्शनिक वैचारिकताको प्राधान्य। कुन हुन सक्छ? पक्कै पनि विश्वेश्वर प्रसाद कोइराला भन्ने बित्तिकै यौनवादी दृष्टिकोण प्रस्तुत गर्ने उपन्यासकारका रूपमा, कथाकारका रूपमा परिचित छन्, त्यस कारणले गर्दा यही विकल्प अरूभन्दा ठिक छ। त्यसै गरी 54 नम्बरमा जाउँ, भोक र भित्ताहरू उपन्यासको मूल उद्देश्य के हो? क सामाजिक विद्रोहको चित्रण, ख व्यक्तिगत विद्रोहको चित्रण, ग वर्गीय विद्रोहको चित्रण, घ सांस्कृतिक विद्रोहको चित्रण। कुन हुन सक्छ भोक र भित्ताहरू उपन्यासको मूल उद्देश्य? यसको मूल उद्देश्य भनेको के हो त? सामाजिक विद्रोह गर्नु, सामाजिक विद्रोहको चित्रण गर्नु।
क नम्बरको सही विकल्प छ। त्यसैगरी 55 नम्बरमा जाउँ। उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासको शैली कुन प्रविधिमा आधारित छ? पूर्वदीप्तिमूलक शैली, रेखीय शैली, नाटकीय शैली, काव्यात्मक शैली। कुनमा आधारित छ? पक्कै पनि यसको सही विकल्प हुन्छ रेखीय शैली, ख नम्बरको है। त्यसैगरी 56 नम्बरमा जाउँ। आधुनिक कथाका समकालीन धारमा देखिएको प्रवृत्ति कुन हो? क वैचारिक संगति, ख परम्पराप्रति मोह, ग जीवन र जटिलताको चित्रण, घ सघन कथानक। कुन हुन सक्छ? आधुनिक कथाको समकालीन धारमा देखिएको प्रवृत्ति भनेको के हो त? ग नम्बरको जीवन र जटिलताको चित्रण, यो नम्बर चाहिँ ठिक छ। त्यसैगरी 57 नम्बरमा जाउँ हामी। मनमा कुनै न कुनै वेदना उमार्न सफल कथाकार को हुन्? गुरुप्रसाद मैनाली, भवानी भिक्षु, गोविन्द बहादुर मल्ल गोठाले, रमेश विकल। कुन हुन सक्छ? कुनै न कुनै वेदनाहरू उमार्न सफल कथाकार भनेको पक्कै पनि गुरुप्रसाद मैनाली नै हुन्। त्यसैगरी 58 नम्बरमा जाउँ। मधेसतिर कथा कुन कुराको समस्यामा केन्द्रित छ? शोक र भोकको समस्या, भोक र रोगको समस्या, भोक र रोगको भोकको समस्या, शोक र रोगको समस्या। कुन समस्यासँग सम्बन्धित होला? पक्कै पनि यसको सही विकल्प हुन्छ भोक अनि रोग, भोक र रोगको समस्या। त्यसैगरी 59 नम्बरमा जाउँ। पात्र मनको प्रणय भावनालाई शिष्ट र मर्यादित ढङ्गले प्रस्तुत गर्ने कथाकार को हुन्? विश्वेश्वर प्रसाद कोइराला, भवानी भिक्षु, गोविन्द बहादुर मल्ल गोठाले, पोषण पाण्डे। को होला भन्नुहोस् त? तपाईँलाई मैले एकछिन टाइम दिएँ, भन्नुहोस् त कुन हुन सक्छ? पक्कै पनि तपाईँले गेस गर्नु भइसक्यो, यसको सही विकल्प हुन्छ भवानी भिक्षु। पात्र मनको प्रणय भावलाई शिष्ट अनि मर्यादित ढङ्गले प्रस्तुत गर्ने कथाकार भवानी भिक्षु। त्यसैगरी 60 नम्बरमा जाउँ। ज्ञानीलाई बाबु टोक्नुको आरोप लाग्नुमा कस्तो मानसिकताले काम गरेको छ? क धार्मिक मानसिकता, ख वर्गीय मानसिकता, ग उपेक्षित मानसिकता, घ परम्परित मानसिकता। कुन मानसिकताले चाहिँ उनलाई चाहिँ बाबु टोकेको आरोप लागि छ? पक्कै पनि परम्परासँग सम्बन्धित छ, परम्परित मानसिकता। त्यसैगरी 61 नम्बरमा जाउँ। एउटा विचारको यात्रापथ कथामा कुन पक्ष प्रबल छ? जीवनको सजीव चित्रण, प्रकृति वर्णन, सामाजिक चित्रण, वैचारिक चित्रण। कुन कुराको चित्रण छ भन्नुहोस् त? एउटा विचारको यात्रापथ, विचार भन्ने बित्तिकै वैचारिक चित्रणसँग सम्बन्धित छ। कति सजिलो रहेछ यो त, हेर्नुहोस् त, वैचारिक चित्रणसँग सम्बन्धित छ। त्यसैगरी 62मा जाउँ। पहेँलो गुलाफ कथाको शीर्षकलाई के का प्रतीकका रूपमा अर्थ्याउन खोजिएको छ? पहेँलोलाई अस्वस्थ र गुलाफलाई नारीको रूपमा, पहेँलोलाई झुसिलकिरा र गुलाफलाई सौन्दर्यका रूपमा, पहेँलोलाई जीवन र गुलाफलाई नारीका रूपमा, पहेँलोलाई सौन्दर्य र गुलाफलाई नारीका रूपमा। कुन कुराको होला भन्नुहोस् त, अनुमान गर्नुहोस् त। पक्कै पनि पहेँलोलाई अस्वस्थ र गुलाफलाई चाहिँ नारीको रूपमा चाहिँ बयान गरिएको पाइन्छ। बुझ्नुहुन्छ? पक्कै पनि बुझ्नुहुन्छ। 63 नम्बरमा जान्छौँ अब हामी। दुर्घटनाको शिकार बनेका चरित्रहरूको विन्यासबाट निर्मित कथा कुन हो? क लाहुरी भैँसी, ख साँझ उदास घरको पिँढीमा, ग एकान्त, घ पुल। दुर्घटनाको शिकार बनेका चरित्रहरूको विन्यासबाट निर्मित कथा भनेको पक्कै पनि के हो त? लाहुरी भैँसी हो। बाँकीहरूमा त्यस्तो छैन है। 64 नम्बरमा जान्छौँ। उपन्यास र महाकाव्यमा पाइने मौलिक भिन्नता के हो? कथानक, चरित्र, गद्यात्मक प्रस्तुति अनि स्वरूप। कुन हुन सक्छ अनुमान गर्नुहोस् त। पक्कै पनि तपाईँले गरेको अनुमान ठिक छ। यसको सही विकल्प हुन्छ गद्यात्मक प्रस्तुति। म अब अलिकति छिटो जान्छु किनभने भिडियो धेरै लामो हुन सक्छ, तपाईँहरूलाई पनि अल्छी लागेको हुनसक्छ। हेरौँ है त। 65 नम्बरमा जाउँ। आधुनिक साहित्यको सामाजिक यथार्थवादी प्रवृत्तिले नेपाली उपन्यासको फाँटमा कहिले प्रवेश पायो? विक्रम सम्वत 1991, विक्रम सम्वत 2004, विक्रम सम्वत 2006, 2016। पक्कै पनि यसको सही विकल्प हुन्छ 2004। त्यसैगरी 66 नम्बरमा जाउँ। नेपाली उपन्यासको समसामयिक धारा मूलतः कुन प्रवृत्तिमा केन्द्रित छ? ठाडो विद्रोह, कलात्मक उत्कृष्टता, सैद्धान्तिक आग्रह, प्रयोग धर्मिता। कुनसँग सम्बन्धित छ नेपाली उपन्यासको समसामयिक धारा? पक्कै पनि कलात्मक उत्कृष्टतासँग सम्बन्धित रहेको पाइन्छ। त्यसैगरी मुलुक बाहिर नेपाली उपन्यास लेखनको कुन धारामा समाहित छ? आदर्शोन्मुख यथार्थवादी धारामा, सामाजिक एवं प्रगतिवादी धारामा, सामाजिक यथार्थवादी धारामा, सामाजिक सुधारवादी धारामा। पक्कै पनि यसको सही विकल्प के हुन्छ? सामाजिक यथार्थवादी धारामा सँग सम्बन्धित छ मुलुक बाहिर उपन्यास।
68 नम्बरमा जाउँ। भोक र भित्ताहरू उपन्यासको शीर्षकले कुन कुरालाई सङ्केत गरेको छ? क धनी र गरिब वर्ग, शोषित र शोषक वर्ग, समस्या र समाधान, आवश्यकता र चाहना। कुन कुरालाई चाहिँ जोड दिएको छ, कुन कुरालाई चाहिँ सङ्केत गरेको छ भन्नुहोला यहाँहरूले, पक्कै पनि बुझ्नुहुन्छ। यसले भनेको चाहिँ के हो त? शोषित र शोषक वर्गलाई चाहिँ सङ्केत गरेको छ 68 नम्बरको चाहिँ। त्यसै गरी 69 नम्बरमा जाउँ। शिरीषको फूल उपन्यासमा परपीडनबाट पीडित र स्वपीडनबाट पीडित भएको पात्र कुन हो? सुयोगवीर, सकम्बरी, शिवराज अनि मुजुरा। यो त सबैजनालाई आउँछ, यसको सही विकल्प हुन्छ सुयोगवीर। त्यसै गरी अब हामी 70 नम्बरमा जान्छौँ। कथानकको घटनाक्रमलाई संस्मरणका आधारमा प्रस्तुत गरिएको उपन्यास कुन हो? भोक र भित्ताहरू, उपसंहार अर्थात् चौथो अन्त्य, नरेन्द्र दाई, आज रमिता छ। कुन हो भन्नुहोस् त? कथानकको घटनाक्रमलाई संस्मरणका आधारमा प्रस्तुत गरिएको उपन्यास भनेको पक्कै पनि के हो त? नरेन्द्र दाई रहेको छ। त्यसै गरी 71 नम्बरमा जाउँ। विशेषतः अन्तर्राष्ट्रिय सन्दर्भ र आञ्चलिक परिवेशलाई सफलताको साथ प्रयोग गर्ने उपन्यासकार को हुन्? भवानी भिक्षु, ध्रुवचन्द्र गौतम, लाइनसिंह बाङदेल, दौलत विक्रम विष्ट। तपाईँहरूले गेस गरिसक्नु भएको छ, यसको सही विकल्प हुन्छ दौलत विक्रम विष्ट। त्यसै गरी 72 नम्बरमा जाउँ। मनोविश्लेषणात्मक नेपाली उपन्यास लेखनधाराको प्रारम्भ गर्ने उपन्यासकार को हुन्? विश्वेश्वर प्रसाद कोइराला, गोविन्द बहादुर मल्ल गोठाले, भवानी भिक्षु, पोषण पाण्डे। को हुनसक्छ भन्नुहोस् त मनोविश्लेषणात्मक नेपाली उपन्यास? यसको सही विकल्प हुन्छ गोविन्द बहादुर मल्ल गोठाले। त्यसै गरी 73मा जाउँ। एडगर एलेन पोले कथाको आयामलाई कसरी परिभाषित गरेका छन्? एक बसाइमा पढ्न सकिने आख्यान, 20 मिनटमै पढिसकिने आख्यान, घटनाको कलात्मक प्रस्तुति, विचारको क्रमिक प्रस्तुति। के हुन सक्छ? एक बसाइमा पढिसकिने आख्यान कथा हो भनेर चाहिँ एडगर एलेन पोले भनेका छन्। त्यसै गरी 74मा जाउँ। कथा विधा लोकप्रिय हुनाको मुख्य कारण के हुन सक्छ? प्रकाशनमा आएको व्यापकता, माग र आपूर्तिमा भएको वृद्धि, विधागत सशक्तता अनि आधुनिक युगको then. के हुन सक्छ? पक्कै पनि यसको सही विकल्प के हो त? विधागत सशक्तता। त्यसै गरी 75 नम्बरमा जाउँ। कुन प्रकाशनलाई नेपाली कथाको स्वर्णकालको रूपमा लिने गरिन्छ? गोर्खापत्रको प्रकाशन, गोर्खालीको प्रकाशन, कथा कुसुमको प्रकाशन, शारदाको प्रकाशन। पक्कै पनि यो त सजिलो छ, गोर्खापत्रको प्रकाशन यसको सही विकल्प। त्यसै गरी 76मा जाउँ। कथा र उपन्यासलाई एकअर्काबाट फरक देखाउने प्रमुख कुरा के हो? आख्यानात्मक, संक्षिप्तता, कलात्मक, स्वाभाविक। कथा र उपन्यासमा के कुराको फरक रहन्छ भन्दाखेरि चाहिँ कथा संक्षिप्त हुन्छ, उपन्यास लामो हुन्छ है। त्यसै गरी 77मा जाउँ। मधेसतिर कथाले जीवनको पहिलो आवश्यकता कुन कुरालाई ठानेको छ? क धन सम्पत्ति, ख यौन सन्तुष्टि, ग दाम्पत्य जीवन, घ सन्तान सुख। कुन कुरालाई मानेको छ भन्नुहोस् त? पक्कै पनि मधेसतिर भन्ने बित्तिकै हाम्रो यौन सन्तुष्टिसँग चाहिँ सम्बन्धित छ। यौन सन्तुष्टि जीवनको चाहिँ पहिलो आवश्यकता हो भन्ने कुरा गरेको छ। त्यसै गरी 78मा जाउँ। रमेश विकल कस्ता कथाकार हुन्? क सामाजिक, ख प्रगतिवादी, ग मनोवैज्ञानिक, घ बौद्धिक। रमेश विकल भन्ने बित्तिकै कुन सम्झिनु पर्यो तपाईँले भन्दा प्रगतिवादी कथाकार सम्झिनु पर्यो। त्यसै गरी 79मा जाउँ। उपन्यास गद्यमा लेखिएको साहित्य हो, यो भनाइ कसको हो? Henry James, Ralph Fox, E.M. Forster, M.H. Abraham. कसको भनाइ होला यो? पक्कै पनि यो चाहिँ तपाईँलाई गाह्रो हुन सक्छ। यसको सही विकल्प हुन्छ हेनरी जेम्स। त्यसै गरी हामी आजको अन्तिम प्रश्नमा जान्छौँ। आख्यान प्रयोगको दुर्बलता कुन प्रकृतिको उपन्यासमा पाइन्छ? क सामाजिक, ख मनोवैज्ञानिक, ग ऐतिहासिक, घ घटना प्रधान। कुनमा पाइन्छ आख्यान प्रयोगको दुर्बलता? पक्कै पनि यसको सही विकल्प हुन्छ मनोवैज्ञानिक। यसरी हामीले आज लगभग 80वटा प्रश्नहरू चाहिँ उत्तरसहित समाधान गर्यौं। हामी अर्को पाठ छिटै नै लिएर आउनेछौँ। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तमाम हाम्रा विद्यार्थी साथीहरूलाई हृदयत धन्यवाद व्यक्त गर्दै आजको लागि हाम्रो भिडियो यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्। आजलाई यति नै, धन्यवाद।